1.5-2 घन्टा अगाडि त गएको थियो होला। साथीहरू सबै रेडी हो? खबर ढिलो गएको थियो र? आफू पुरानो जमानामा पत्रकार परिएछ कि हो है? ए हो, साप्ताहिकको बेलाको परियो कि? मुलुकको पछिल्लो विकसित राजनीतिक घटनाक्रमको बारेमा यहाँहरू
यहाँ नराख, उतै राखिदेऊ, अहिले उतै राखिदेऊ।
बाँडिहाल्नु।
फेरि टाइममा बाध्य पत्रकार सम्मेलन गर्ने एउटा
सही कुरो, सही कुरो। 11 बजे, 11 बजे हामी त 33 ठ्याक्कै। यो पत्रकार सम्मेलनमा म यहाँहरूलाई मात्रै नभएर मूल रूपमा त पृथकतावादी आन्दोलन छोडेर र दोस्रो बुँदालाई हामीले सँगै राखेर गरेका छौँ। र त्यसबेला म
बारेमा सिके राउतको धेरै चर्चा भयो। 8 सालदेखि नै कम्युनिस्ट आन्दोलनमा पटक पटक
नेपाली कांग्रेस पार्टीले, मैले अघि सुरुवातमा पनि भने कि नेपाली कांग्रेस, हिजो मैले ट्विट गर्दा पनि लेखेँ, पहाड जत्रो आकारमा पुगेको माओवादी आन्दोलनलाई पनि
सरकारबाट लोकतन्त्रलाई बढी खतरा छ कि विप्लवबाट खतरा?
प्रदर्शन गर्यो, त्यो योग्यताको खोजी जरुरी छ।
संविधानले प्रतिबन्ध लाउनु पर्दैन, कानुन विपरीत काम।
काङ्ग्रेसले के लोकतन्त्रमाथि?
अब लोक साथीहरू सबै रेडी हो? चिया आउन आँट्यो होला? हो र? हो हजुर, खबर ढिलो गएको थियो र? 1.5-2 घन्टा अगाडि त गएको थियो होला है? ए हो, सही कुरो, सही कुरो। 11 बजे, 11 बजे नै 10:30 11मा खबर गऱ्यो भने चाहिँ
गर्ने मिलेमा सजिलो हुन्छ।
आफू पुरानो जमानामा पत्रकार परिएछ कि हो यो साप्ताहिकको बेलाको परियो कि?
यहाँ नराख, उतै राखिदेऊ, अहिले उतै राखिदेऊ।
साथीहरूलाई खुवाउनु पर्यो, चिया झट्टै खुवाउँ है त, बाँडिहाल्नु।
फेरि टाइममा बाध्य पत्रकार सम्मेलन गर्ने एउटा
होइन, हामी त 33 ठ्याक्कै। केन्द्रीय कार्यालयमा आयोजित यो पत्रकार सम्मेलनमा म यहाँहरूलाई पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। मुलुकको पछिल्लो विकसित राजनीतिक घटनाक्रमको बारेमा यहाँहरू जानकार नै हुनुहुन्छ। हिजो मात्रै सरकारले एउटा राजनीतिक दलमाथि प्रतिबन्धको घोषणा गरेको छ।
तर त्यो राजनीतिक दल निर्वाचन आयोगमा दर्ता नै नरहेको तथ्य एकातर्फ, अर्कातर्फ एउटै दार्शनिक राजनीतिक पृष्ठभूमिका दल सरकारमा र त्यही पृष्ठभूमिको दल विद्रोहमा यो प्रकारको चित्र मुलुकमा विद्यमान छ र हामी त्यो कालखण्डको स्मरण गर्दछौँ जुन कालखण्डमा नेपाली कांग्रेस पार्टीले पहाड जत्रो माओवादीलाई शान्ति प्रक्रियामा लिएर आउन सक्ने राष्ट्रिय सामर्थ्य प्रस्तुत गरेको थियो। आज मुलुकमा त्यो ढङ्गको शासकीय नेतृत्वको अभाव हिजोको सरकारको निर्णयबाट देखिएको छ। विप्लव समेतको सहभागिताबाट प्राप्त आजको सङ्घीयता, आजको लोकतान्त्रिक गणतन्त्र, यसको संस्थागत विकास गर्नुपर्ने, यसको उपलब्धिको रक्षा गरेर मुलुकको अग्रमन खोजेर जानुपर्ने दायित्व विप्लव समेतको रहेको तथ्यमा हामी प्रष्ट छौँ। त्यस हिसाबले हिंसाको बाटोबाट समाधान हुँदैन र शान्तिपूर्ण राजनीतिमा आउनु पर्दछ भन्ने हाम्रो नेपाली कांग्रेस पार्टीको विगतको ताजा नजिर हामीले जे प्रयत्न गऱ्यौँ त्यस विषयमा हामी प्रष्ट छौँ। तर सरकारले शान्ति सुरक्षा कायम गर्नुपर्ने, सरकारले नागरिक जीवनको रक्षा गर्नुपर्ने र त्यसको लागि सरकारले कठोर बन्नुपर्ने परिस्थितिको गम्भीरताप्रति पनि हामी प्रष्ट छौँ। त्यसैले नेपाली कांग्रेस पार्टी शान्ति सुरक्षा स्थापित गर्ने सवालमा, नागरिक जीवनको रक्षा गर्ने सवालमा सरकार गम्भीर बन्ने कुराका प्रति हाम्रो विमति सरकारसँग बिल्कुलै हुन्न। सरकारलाई यसका लागि हाम्रो समर्थन रहन्छ। तर यसको दीर्घकालीन समाधानको सन्दर्भमा फेरि पनि लोकतन्त्रको सौन्दर्य भनेको संवाद, सहमति, सहकार्य र त्यो प्रक्रियाबाट मुलुकको समुन्नति, यो विषयमा चाहिँ आफ्नै गोत्रबन्धुहरूसँगको विश्वासलाई गाँच्ने कुरामा सरकारको भूमिका प्रखर हुन सकोस्, हामी त्यो अपिल र आग्रह गर्न चाहन्छौँ। र यस बीचमा चाहिँ सरकारले एकातर्फ एउटा प्रतिबन्धको घोषणा गर्दै गर्दा अर्कातर्फ सरकारले सिके राउतसँग सम्झौता गरेको छ र सम्झौतामा उल्लेखित बुँदाहरू सकारात्मक बुँदा र नकारात्मक मनोविज्ञान दुईटै एउटै दस्तावेजमा छ। बुँदा नम्बर 1 मा उल्लेख गरिएको विषयले नेपालको लोकतान्त्रिक गणतन्त्रलाई, नेपालको स्वतन्त्रतालाई, स्वाधीनतालाई, सार्वभौम सत्ता सम्पन्न नेपाल र अविभाज्य नेपाल भन्ने कुरालाई, अविभाज्य राष्ट्रको कुरालाई उल्लेख गरिएको छ पहिलो बुँदामा। त्यसैले त्यो पहिलो बुँदा स्वाभाविक छ कि स्वतन्त्रता, स्वाधीनता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्ने नेपाली कर्तव्य हो भन्ने कुरामा सिके राउत समेत हस्ताक्षर गर्न आइपुग्नु स्वागतयोग्य विषय हो। तर पहिलो बुँदा जति स्वागतयोग्य छ त्यतिकै पहिलो बुँदालाई दोस्रो बुँदाले खण्डित गरेको छ र दोस्रो बुँदामा आइपुग्दै गर्दा राज्य स्वयं आफैले नै पृथकतावादी आन्दोलनलाई घुमाउरो ढङ्गले राज्यले जानेर या नजानेर सरकार आफैले त्यसको वैधानिकता दिएको आशय लाग्ने खालको विषय दोस्रो बुँदामा उल्लेख छ। मैले तपाईँहरूलाई सरकार र स्वतन्त्र मधेस गठबन्धन बीचको सम्झौताको दोस्रो बुँदामा उल्लेखित तराई मधेस लगायत देशका कतिपय स्थानमा रहेका असन्तुष्टिहरूलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौँ भन्ने विषयलाई नेपाली कांग्रेस पार्टीले गम्भीरतापूर्वक लिएको, शान्तिपूर्ण धारमा मुलुकको संविधानभित्रैबाट समाधान खोज्न गरिएको प्रयत्न, जे प्रयत्न गर्न खोजिएको सुरुवाती पहल देखियो पहिलो बुँदा नम्बरमा, त्यसलाई हामीले स्वागत पनि गरेको। तर दोस्रो बुँदामा आइपुग्दै गर्दा चाहिँ मुलुकको अखण्डताकै सन्दर्भमा जनमत सङ्ग्रहमा जान सक्ने आशय प्रष्ट अर्थ बुझिने खालको भाषाका प्रति हाम्रो गम्भीर विमति रहेको विषय हामीले यस बीचमा विभिन्न माध्यमहरूबाट, पार्टीको सभापतिबाट, पार्टीको वरिष्ठ नेताबाट, पार्टीको अरू साथीहरूबाट, प्रवक्ताबाट, विभिन्न ठाउँहरूबाट कार्यक्रमबाट हामीले राखिसकेकै छौँ। आजको यो बेलामा म तपाईँहरू समक्ष यही आग्रह गर्न चाहन्छु कि नेपाली कांग्रेस पार्टी सम्झौताको चाहिँ साझा व्याख्याको माग गर्दछ। 5 दिन बितिसक्यो सम्झौता भएको र यसबीचमा सत्तापक्ष र गठबन्धन, स्वतन्त्र मधेस गठबन्धन भनेर भनिएको दुईटा पक्षले त्यही एउटा विषयलाई फरक फरक व्याख्या गरेका छन्। एउटा यस्तो एन्टिबायोटिकको निर्माण भएको छ जुन एन्टिबायोटिक एउटाको नजरमा अलग्गै उपचारको त्यसले खोजी गर्दछ, अर्कोको नजरमा अर्कै उपचारको खोजी गर्दछ। यो यस्तो एन्टिबायोटिक जसले रोगको अन्त्य हुने हो या रोगीकै अन्त्य हुने हो भन्ने खालको गम्भीर प्रश्न खडा गर्छ।